ब्याङ्कको फोर्थ लेभल र फिफ्थ लेभल अनि साथै अरू एनआरबी, एडिबिएल जुन जुन सरकारी ब्याङ्कहरूको लागि लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ आज हामी कम्प्युटरको पार्ट सेकेन्ड हो यो, जुन एमएस वर्ड। योभन्दा अघिल्लो भिडियोमा तपाईँहरू विन्डोजको बारेमा हेर्न सक्नुहुन्छ यही युट्युब च्यानलमा गएर। आज हामी चाहिँ एमएस वर्डको बारेमा छलफल गर्नेछौँ। पहिला एमएस वर्ड भनेको माइक्रोसफ्ट वर्डको बारेमा हेरौँ त, के हो त एमएस वर्ड भन्ने जस्तो लाग्छ भने यही हो एमएस वर्ड, जो मैले यहाँ हेर्नु होला, यो एमएस वर्ड छ नि, यस्तो लोगो हुन्छ जुन अब यो फाइल हुन्छ, यो होम हुन्छ, यो इन्सर्ट हुन्छ, यो लेआउट हुन्छ, यो प्रिफरेन्स हुन्छ, के रिफरेन्स हुन्छ, यो रिभ्यू हुन्छ, यो भ्यू हुन्छ, यो हेल्प हुन्छ। अब तपाईँहरूलाई चाहिँ यो फङ्सनहरू सबै लेख्नुपर्ने हुन्छ है, यस्तो यस्तो यो सबै कुराहरू म अहिले देखाउँदै पनि भन्ने छु, जुन तपाईँहरूले चाहिँ माइक्रोसफ्ट वर्ड हो यो जनरली। अब यसको बारेमा हेरौँ त, माइक्रोसफ्ट वर्ड भनेको के हो त? एट फर्स्टली चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ माइक्रोसफ्ट वर्ड। माइक्रोसफ्ट वर्डको बारेमा हेरौँ त। अब हामी माइक्रोसफ्ट वर्ड भनेको के हो, म इङ्ग्लिस र नेपालीमा भन्नेछु र इङ्ग्लिसमा बढी बुझाउने र नेपालीमा सामान्यतया म छलफल गर्दै जानेछु। जुन तपाईँहरूले अब हेर्न सक्नुहुन्छ माइक्रोसफ्ट वर्डलाई मैले at firstly I will choose the green. Let's see here Microsoft Word भनेको के हो त, तपाईँहरू अब बुझ्न सक्नुहुन्छ। यो माइक्रोसफ्ट वर्ड जुन यहाँ हेर्न सक्नुहुन्छ हाइलाइटेड एरियामा, माइक्रोसफ्ट वर्ड भनेको एउटा पावरफुल वर्ड प्रोसेसिङ सफ्टवेयर हो, डेभलप बाई माइक्रोसफ्ट भन्छ। यो हेर्नु होला, माइक्रोसफ्ट कम्पनीले विकास गरेको एकदमै पावरफुल वर्ड प्रोसेसिङ सफ्टवेयर। हेर्नु होला, वर्ड प्रोसेसिङ सफ्टवेयर भनेको चाहिँ के हो, माइक्रोसफ्ट हो। It is widely use for creating हो। यो चाहिँ सामान्यतया व्यापक रूपमा हामीले क्रिएटिङ सिर्जना गर्नको लागि, जस्तै मैले पनि यो भिडियो बनाइरहेको छु। अब यहाँ जस्तै मैले इन्सर्ट गर्न चाहन्छु पिक्चर अनि ड्रइङ, जस्तै ड्रइङ अब इन्सर्ट गर्न चाह्यो भने अब कस्तो सेपको खालको कि टेक्स्ट बुकको के, म तपाईँहरूलाई चाहिँ अब यहीलाई नै हेरौँ त, यस्तो ड्रइङ योहरू सबै ड्रइङहरू अब जस्तै तपाईँहरूले यहाँ ड्रइङ पनि गर्न सक्नुहुन्छ। यो चाहिँ ड्रइङ भयो, ओके, ड्र अनि यसलाई सेभ गऱ्यो भने चाहिँ यसरी सेभ हुन्छ। हेर्नु होला, ड्र गरेर सेभ पनि हुन्छ। यो के बनाएँ के बनाएँ, अब कन्ट्रोल जेड गरिदिन्छु, हटाइदिन्छु। यो भनेको क्रिएटिङ गर्नको लागि, एडिटिङ भनेको अब यसलाई यो डकुमेन्टहरूलाई एडिटिङ गर्नको लागि पनि एमएस वर्ड काम लाग्छ। जस्तै अब एउटा मान्छेले फाइल बनायो है एमएस वर्डको राष्ट्रिय वाणिज्य ब्याङ्ककै बारेमा, जस्तै यदि तपाईँहरूले चाहिँ बिबिएस पनि पढ्दै हो भने चाहिँ बिबिएस फोर्थ इयरमा प्रोजेक्ट वर्क बनाउनु पर्ने हुन्छ। अनि प्रोजेक्ट वर्क बनाउनु पर्ने क्रममा एकाउन्ट ग्रुप हो भने चाहिँ अब तपाईँहरूले चाहिँ अब ग्रुप भयो भने अब अनि जुनै साथी या अरू कुनै आफूलाई आएन भने कुनैलाई तपाईँहरूले लेखेर, आफूले लेखेर अनि त्यसलाई टाइपिङ गर्न लगाएर दिनुभयो, त्यसमा के बिग्रियो भने अब तपाईँहरूको आफ्नै कम्प्युटरमा के छ, माइक्रोसफ्ट वर्ड छ भने तपाईँहरूले एडिटिङ गर्न सक्नुहुन्छ, त्यसलाई यताउति मिलाउन सजाउन सक्नुहुन्छ भनेको। एन्ड फर्मुलेटिङ डकुमेन्ट, फर्मेटिङ डकुमेन्टहरू पनि फर्मेट गर्न सक्नुहुन्छ। हेर्नु होला, माइक्रोसफ्ट एउटा यस्तो पावरफुल वर्ड प्रोसेसिङ सफ्टवेयर हो जो चाहिँ माइक्रोसफ्टले विकसित गरेको छ, डेभलप्ड गरेको छ। यो चाहिँ सामान्यतया हामीले के का लागि युज हुन्छ भने क्रिएटिङ, एडिटिङ र फर्मुलेटिङ डकुमेन्टहरू। Here are the some key feature of Microsoft Word भनेको माइक्रोसफ्ट वर्डका केही विशेषताहरू यहाँ दिएका छन्। एक नम्बरमा डकुमेन्ट क्रिएसन भन्छ। डकुमेन्ट क्रिएसन भनेको एक नम्बरमा रहेको छ डकुमेन्ट क्रिएसन। अब हेरौँ त डकुमेन्ट क्रिएसनलाई चाहिँ राम्रोसँग हामी कुनै एउटा कलरले चाहिँ डकुमेन्ट क्रिएसन भन्छ। डकुमेन्टलाई कसरी क्रिएट गर्ने त भन्ने कुराहरू हामी गर्ने क्रममा चाहिँ अब हेर्दै जाउँ। डकुमेन्ट क्रिएसन भन्छ। यो डकुमेन्ट क्रिएसन हेर्नु होला स्क्रिनमा। डकुमेन्ट क्रिएसन, डकुमेन्टलाई हामीले बनाउनु पर्नेलाई डकुमेन्ट क्रिएसन भन्छ। अब हेरौँ त, let's discuss here document creation. You can create various types of document. तपाईँहरूले चाहिँ विभिन्न खालका डकुमेन्टहरू बनाउन सक्नुहुन्छ, इन्क्लुडिङ लेटर बनाउन सक्नुहुन्छ। मैले अघि भनेकै रिपोर्ट, बिबिएस फोर्थ इयर या कुनै जे पनि गर्दै हुनुहुन्छ तपाईँहरू, त्यहाँ रिपोर्ट बनाउन त थाहा होला, एसेहरू, रेज्युमेहरू, यिनीहरू बनाउनुको लागि डकुमेन्ट क्रिएसन एक नम्बरमा। अर्को हाम्रो एमएस वर्डले चाहिँ के काम गर्छ भने फर्मेटिङ टुलको काम पनि गर्दछ। ओके, फर्मेटिङ टुल भन्छ जुन अब म यो एडिट पनि गर्दै गर्छु यो। अब हेरौँ त, यो एडिटिङ काम भनेको थियो नि त, अब यो पहिला बनाएको मैले डकुमेन्ट अहिले एडिटिङ गरिरहेको छु, यो एमएस वर्डको कारणले हो। त्यसै गरी तपाईँहरू Microsoft Word provide extensive formatting option.
Option allowing you to customize फन्टहरू, स्टाइलहरू, कलरहरू, लेआउट। अब के हो त कस्तो फर्मेटिङ टुल भनेको? जस्तै अब लेआउट, यो हेर्नु होला लेआउट। अब लेआउट भनेको तपाईँले यो प्याराग्राफहरू बिचमा कति इन्डे स्पेसिङ राख्ने, अनि यो पेपर छ यो मार्जिन कति राख्ने, ओरिएन्टेसन कस्तो राख्ने, साइज कस्तो राख्ने, जस्तै पेपरको कलर कस्तो राख्ने। जस्तै यस्तै कलर राखिदिन्छु भने ए यस्तो भयो होइन। कलर कस्तो राख्नुहुन्छ तपाईँले, पेजको कलर जस्तो राखे त्यस्तै हुन्छ। जस्तै म सेतो राखिदिएँ भने यस्तो हुन्छ, सेतै हुन्छ। तर मैले यो अब यहाँ फन्ट चेन्ज गरेको भएर कालो देखियो होला, किनकि धेरैले चाहिँ अब धेरैको आँखा कमजोर हुनसक्छ, त्यो भएर मैले ठुलो अक्षरमा बनाएको यो चाहिँ रह्यो। त्यसपछि अनि यो हेर्नु स्टाइल, कलर, लेआउट अहिले भनिहालेँ, यो चाहिँ फर्मेटिङ टुल भयो। ओके, माइक्रोसफ्ट वर्डको फिचरहरू सोध्न सक्छ, सोधेको धेरै छ क्वेसनहरू जुन हामीले अब यो थाहा पाउनु पऱ्यो। फिचरमा पहिला डकुमेन्ट क्रिएसन भनेर यो एउटा फिचर थाहा भइसक्यो। दोस्रो फिचर चाहिँ हाम्रो हेर्नु होला, फर्मेटिङ टुल भनेको चाहिँ अब जस्तै माइक्रोसफ्ट वर्डले चाहिँ फर्मेटिङ अप्सनहरू जस्तै कस्टमाइज फन्टहरू, फन्ट भनेको अब जस्तै यो फन्ट, यसलाई हामीले बोल्ड गर्ने कि इटालिकमा गर्ने कि अन्डरलाइन गर्ने कि गर्ने, ओके हो, यो सबै कुराहरू हामीले फन्ट, इटालिक, अन्डरलाइनहरूबाट योबाट गर्न सक्छौँ। स्टाइलहरू, कलर, लेआउट भनिहालेँ। अर्को टेम्प्लेट, टेम्प्लेट एकदमै इम्पोर्टेन्ट टेम्प्लेट है। अब यो प्रि डिजाइन टेम्प्लेटहरू हुन्छ, जस्तो तपाईँहरूलाई अब राष्ट्रिय वाणिज्य ब्याङ्कमै सिभी बनाउनु पऱ्यो अनि हातमा लगेर दिनु पऱ्यो पछि नाम आइसक्यो भने अब त्यो बनाउँदाखेरि त जान्नु परेन, पऱ्यो कि परेन, त्यसपछि अब थाहा छैन भने टेम्प्लेटहरू युज गर्ने के, टेम्प्लेटहरू हुन्छ, त्यो टेम्प्लेटहरूलाई युज गर्ने, डिफ्रेन्ट डकुमेन्ट टाइपहरू, त्यस्ता टेम्प्लेटहरूलाई चाहिँ जो टेम्प्लेटले तपाईँहरूको टाइम सेभ गरिदिन्छ, कन्सिस्टेन्स पनि एकदमै राम्रो, ग्रामेटिकल्ली सबै करेक्ट गरिदिन पनि काम गर्छ भनेको। अर्को फिचर के हो त भने फिचर भनेको विशेषता पढिरहेको, त्यस्तै कि collaborate with others by sharing document, डकुमेन्टहरू सेयर गरेर अरूलाई कोलाबोरेट भनेको सहयोग गर्नको लागि ट्र्याकिङ चेन्जहरू गर्नु पऱ्यो, केही परिवर्तन, त्यसै कमेन्टहरू गर्नु पऱ्यो, त्यसलाई भन्छ कोलाबोरेसन भन्छ। यो एउटा फिचर भयो। अर्को चाहिँ स्पेल चेक र ग्रामर, एकदमै इम्पोर्टेन्ट अहिलेको लागि स्पेल चेक र ग्रामर भनेर भन्छ। स्पेलिङ चेक गर्ने अनि ग्रामर के छ त, जस्तै वर्ड चाहिँ बिल्ट इन स्पेल चेक हुन्छ। बिल्ट इन स्पेल भनेको योसँग आफ्नै स्पेलिङ चेक गर्ने सफ्टवेयर जस्तो हुन्छ। ग्रामर टुलहरू हुन्छ जसले चाहिँ इरर फ्री कन्सिस्टेन्सली गर्न सक्छ। जस्तै म यहाँनिर वर्ड्स लेखिदिन्छु त, ओके। अब यो वर्डहरू यो सबै ग्रामेटिकल्ली मिल्नुपर्छ भनेको, जस्तै त्यसपछि अनि यो मिलाइदिन्छ क्या यही उसले के अरे यो माइक्रोसफ्ट वर्डले। त्यसपछि अर्को छ टेबल एन्ड चार्ट भन्छ, यो हेर्नु होला table and chart. Table and चार्टको बारेमा तपाईँहरू सामु म गर्न गएँ। टेबल चार्ट भनेको जस्तै इजिली क्रिएट टेबलहरू अनि चार्टहरू, ग्राफ विदिन your document. यो क्वेसन आयो भने एकदम इजी हुन्छ क्या, हामीले अब बुझेकै भरमा, जस्तै यहाँनिर बुझेकै भरमा लेख्न सकिन्छ क्या। गलत लेख्नुभन्दा त, रटेर गलत लेख्नुभन्दा त बुझेर अलिअलि सही लेख्नुमा you can get something marks here. So easily create table, तपाईँहरूले टेबल चाहिँ सजिलैसँग सिर्जना गर्न सक्नुहुन्छ, चार्टहरू, ग्राफहरू तपाईँहरूको डकुमेन्ट। जस्तै टेबल कहाँ छ भने जस्तै तपाईँहरूले चाहिँ होममा जानु होला, त्यसपछि होममा त अहिले टेबल छैन, यो सबैहरू स्टाइल के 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 राख्ने डिजाइनर सिजाइनर भयो। लेआउटमा टेबल छ छैन, रिफरेन्स भ्यूमा होला सायद, छैन, ओके, एडिटर छ। अनि त्यसै गरी यसमा पनि कसरी के के राख्ने सबै कुराहरू हुन्छ। इन्सर्टमा होला, इन्सर्टमा हेर्नु होला टेबल, टेबल जहिले पनि इन्सर्टमा, जस्तै कस्तो टेबल राख्ने, यस्तो टेबल राख्ने हो कि तपाईँहरूले कस्टमाइज टेबल 2x3 कति कलम कति रोहरू राख्ने हो कि, यस्तै सबै कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ टेबल र चार्टले इजिली हेल्प गरिदिन्छ। त्यसै गरी तपाईँहरू सामु कम्प्युटरको अब हामी एकदमै अब राम्रोसँग हेरौँ, जुन हेडर एन्ड फुटर भन्छ, यो पनि इम्पोर्टेन्ट छ गाइज। हेडर र फुटर, हेडर फुटर भनेको के हो जस्तो लाग्छ भने जस्तै यो डकुमेन्ट छ, यो डकुमेन्टको यो माथि माथितिर हेडर हुन्छ, तल तलतिर फुटर हुन्छ। यो हेडर फुटर कहाँ हुन्छ जस्तो लाग्छ भने I will show you guys header footer हेर्नु होला। यही इन्सर्टमा गएर हेडर फुटर गऱ्यो भने तपाईँहरूले यहाँ हेर्नु होला, हेडरमा पेज नम्बर राख्ने कि तपाईँहरू अब हेडरमा के हेडिङ राख्ने, यस्तै यस्तै कुराहरू सबै यो तपाईँहरूले राख्न सक्नुहुन्छ। यो रहेको छ हेडर फुटरको कुरा। ओके, त्यसपछि हेडर फुटरहरू, जस्तै header and footer to your page of consistence branding additional इन्फर्मेसनहरू, केही सूचना थप रूपमा सूचना दिनु पर्यो तपाईँहरूले चाहिँ, अनि केही पेजहरू गर्नु पर्यो भने तपाईँहरूले हेडर फुटरहरू राख्न सक्नुहुन्छ। त्यसै गरी मेल मर्ज भन्छ। Let me here explain the mail merge guys. Mail merge भनेको एकदमै इम्पोर्टेन्ट हो। जस्तै तपाईँहरूको संस्थामा राष्ट्रिय वाणिज्य ब्याङ्कमै तपाईँहरूले जब गऱ्यो भने, म अरू कुरा छोडिदिउँ, राष्ट्रिय वाणिज्य ब्याङ्कको चौथो पाँचौँ त प्रशासन या तपाईँहरू क्यासभन्दा प्रशासनमा बढी काम हुन्छ। सामान्य यस्तो कुराहरू क्यासमा त अब क्यास क्यासै हुन्छ। एनिवे क्यास या प्रशासन सबैको सिलेबसमा छ जनरली। अब जस्तै अब मेल मर्ज भनेको के हो? तपाईँले चाहिँ जस्तै अहिले 10वटा ब्रान्च राष्ट्रिय वाणिज्य ब्याङ्कको महेन्द्रनगरमा तपाईँहरू जबमा लाग्नुभयो भने त्यहाँबाट जस्तै अब बैतडीदेखि लिएर अनि यहाँको अब कस्टमर जसको खाता, जस्तै खाता कसको पूर्वको झापामा खोलेको मान्छे महेन्द्रनगर बिजनेस गर्न गयो, त्यहाँ के गर्न गयो, अब त्यसको हामीले शाखामै जानुपर्ने छ भने अब केही जेन्युन रिजन लेटरहरू बनाएर हामीले चाहिँ अब सँगसँगै हेड अफिसलाई सँगसँगै 4-5वटा शाखालाई भेज्नुपर्ने छ जस्तो लाग्यो भने त्यतिखेर मेल मर्ज कन्सेप्ट हुन्छ। एकैचोटि अब मेल मर्ज किन आयो होला जस्तो लाग्छ भने जस्तै एकैचोटि धेरै ठाउँ पठाउनु पर्यो अनि एक एक गरेर पठाउँदा कति धेरै टाइम लाग्छ त। त्यहाँ अब जस्तै एउटा क्लाइन्ट आएछ, कस्टमर आएछ भने अब त्यो कस्टमरको केही काम छ, तपाईँ एउटा इमेलै 20वटा ठाउँमा हाल्दै हुनुहुन्छ भने it will not sound system of your skill. Yeah guys, mail merge भनेको चाहिँ तपाईँहरूले चाहिँ टु पर्सनलाइज डकुमेन्ट सजाइ लेटर अर्थात् लेबलहरू within data from spreadsheet or database. Database spreadsheet भनेको के हो? एक्सल हो। एक्सलको बारेमा हामी अहिले पढौँला, जुन अहिले वर्डको बारेमा पढिरहेको छु। म तपाईँहरूलाई एक्सलको बारेमा पनि एकदमै डिटेल फुल नलेजका साथ यही युट्युब च्यानलमा भिडियोहरू अपलोड गर्नेछु। त्यसको लागि यो च्यानल सब्सक्राइब गर्नुहोला। मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू जुन पिकअप गरेर राखेको छु र अर्को कुरा म तपाईँहरूलाई एउटा कुरा यहीँबाट देखाउन चाहन्छु। यो हेर्नुहोला, जुन फोर्थ लेभलको एडमिनिस्ट्रेसनको पास्ट क्वेसनहरू पनि मैले बनाएको छु, जुन तपाईँहरूले हेर्नुहोला यो व्यवस्थापन। अब यो यसको भिडियो आउनेछ लगत्तै यसपछि, त्यो भएर यो च्यानल सब्सक्राइब गरिराख्नु होला। त्यसपछि रिभ्यू टुल भन्छ है। यो रिभ्यू टुल भनेको के हो जस्तो लाग्छ भने हेर्नु होला, यही वर्डमा हेरौँ, यो रिभ्यू छ, रिभ्यू हो, रिभ्यू टुल छ। अब योले चाहिँ चेन्ज गर्नु पऱ्यो तपाईँहरूले, जस्तै अब रुलरहरू राख्नु पऱ्यो, रुलर अनि सेपरेट पेज राख्नु पऱ्यो, अब बुक जस्तो बनाउनु पऱ्यो, इम्प्रेसिभ रोडर बनाउनु पऱ्यो, यो जुम गर्नु पऱ्यो, डार्क ब्याकग्राउन्ड मैले डार्क ब्याकग्राउन्ड राखेको छु। अब स्विच डार्क ब्याकग्राउन्ड भनेको अर्कै ब्याकग्राउन्ड आउँछ क्या, त्यो भएर यहाँबाट रिभ्यूबाट गरेको यो सेतो पेज राख्दा नि कालो पेज आएको छ नि त, यही डार्क मोडको कारणले आएको। ओके, अब कम्पेयर डिफ्रेन्ट भर्जन अफ डकुमेन्टहरू गर्न सक्नुहुन्छ भनेको। अर्को चाहिँ तपाईँहरूको एक्सपोर्ट अप्सन भन्छ। Let me here explain guys, export option भन्छ। Save your document in various format. हाम्रो डकुमेन्टहरू विभिन्न फर्मेटहरूमा हामीले एक्सपोर्ट गर्न सक्छ, इन्क्लुडिङ जस्तै यो एक्सपोर्ट भनेको के हो, जस्तै यो छ है, यो छ, यसलाई अब यहाँ फाइल जाने अनि त्यसपछि यहाँ एक्सपोर्ट हेर्नु होला। अब एक्सपोर्ट गर्ने, send to document, kindly export power PPT, power पोइन्टमा राख्ने कि केमा राख्ने हो यस्तो। जस्तै सेभ अब पिडिएफमा प्लेन टेक्स्टमा राख्ने कि एचटिएमएल फाइलमा राख्ने कि केमा भन्ने सबै कुरा। अब रिमेम्बर हेर्नु होला, यति मेन मेन छ, अरू पनि धेरै छ है। मैले रिभ्यू, रिफरेन्स, लेआउट, होम यो सबैलाई आउने गरेर छोटो छोटोमा यहाँ चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू नोट डाउन गर्दैछु। ल हेर्नु होला, remember Microsoft Word is a versatile tool हो, एकदमै राम्रो टुल हो and its capability extend beyond what listed here. Okay, यहाँ लेखेको भन्दा यति मात्रै होइन कि धेरै नै छन्। अब सामान्यतया मैले अब 5 6 6 7वटा 10वटा लेखिदिएको, अब धेरै लेख्न पनि सक्नुहुन्छ तपाईँहरू। Feel free to explore make most of the this powerful application भनेर भन्छ, यो रहेको छ। अब माइक्रोसफ्ट वर्डलाई नेपालीमा हेरौँ त, let's guys, नेपालीमा चाहिँ अब यो कन्भर्जन फर्म हो, तपाईँहरूलाई चाहिँ अब नेपाली शुद्ध नेपाली नहुन पनि सक्छ, इग्नोर that, बुझिराख्नु होला। अब इङ्ग्लिस त शुद्धै हुन्छ, तर पनि अब तपाईँहरूले इङ्ग्लिसमा यो 66 67 किन भएको हो कि माथिको त्यो अब मैले धेरै नै पढाएको हो नि त हिजो अस्ति, त्यो भएर नम्बरिङ भएको, इग्नोर गर्नु होला। यो अहिले 66 67 भएन, Control Z, control Z. अब हेर एक नम्बर भन्दाखेरि माइक्रोसफ्ट वर्ड भनेको एक शक्तिशाली शब्द प्रोसेसिङ सफ्टवेयर हो जसले माइक्रोसफ्टद्वारा विकसित गरिएको हो। अब यसले कागजात बनाउनहरू तपाईँहरूको सम्पादन गर्न, त्यसै गरी फर्म्याट गर्नका लागि व्यापक रूपमा प्रयोग गरिन्छ। यहाँ केही मुख्य विशेषताहरू यस प्रकार छन्, जस्तै कागजाती सिर्जना क्रिएसन गर्नु पर्यो डकुमेन्टहरू, त्यसपछि तपाईँको पत्र, प्रतिवेदन, निबन्ध, जीवनी जस्ता विभिन्न प्रकारका कागजाती सिर्जनाहरू गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले चाहिँ फर्म्याटिङ उपकरण भनेको माइक्रोसफ्ट वर्डले चाहिँ फन्टहरू, शैली, रङ, कलरहरू अनि लेआउटहरू परिवर्तन गर्न दिने विस्तृत विकल्पहरू प्रदान गर्दछ। त्यसै गरी टेम्प्लेटहरू भन्छ है, विभिन्न प्रकारका जस्तै पूर्व डिजाइन गरिएका टेम्प्लेटहरूमध्ये चयन गर्न सक्छ। यी टेम्प्लेटहरूले तपाईँको समय बचाएर चाहिँ त्यसै गरी समरूपता सुनिश्चित गर्दछ भने त्यसै गरी सहकार्य छ। ओके, अन्यसँग सहकार्य गर्नका लागि कागजाती साझा गर्नुहोस्, त्यसै गरी तपाईँहरूको परिवर्तन ट्र्याक गर्नुहोस् र टिप्पणी छोड्नुहोस् भन्छ। त्यसै गरी स्पेसल चेक र व्याकरण भन्छ। वर्डमा तपाईँको लेखनका त्रुटिहरू नलेखेका लागि अङ्ग्रेजीमा निर्मित स्पेसल चेक र व्याकरण उपकरणहरू छन् भनेर भन्छ। त्यसै गरी तालिका चार्टहरू बनाउनु पर्यो, आफ्नो कागजातहरूमा तपाईँहरूले तालिका बनाउनु पर्यो, चार्ट बनाउनु पर्यो, ग्राफ आसानी रूपले तपाईँहरूले इजिली बनाउन सक्नुहुन्छ भनेको हो। त्यसपछि तपाईँहरूले हेडर र फुटर भन्छ। म इङ्ग्लिसमा, नेपालीमा फास्ट फास्ट भन्छु, इङ्ग्लिसमा तपाईँहरूलाई बुझाइदिन्छु गाइज। हेडर र फुटर भन्छ है, जस्तै तपाईँहरूको पृष्ठहरूमा हेडर र फुटरहरू, पृष्ठ पेजहरूमा चाहिँ हेडर फुटरहरू राख्न सक्नुहुन्छ, थप्न सक्नुहुन्छ, घटाउन अतिरिक्त जानकारीका लागि। ओके, यो रह्यो। त्यसै मेल मर्ज भनेको अब मेल मर्ज प्रयोग गरेर कागजाती पत्र वा यिनीहरूलाई तपाईँहरूले लेटरहरू यिनीहरू पठाउन सक्नुहुन्छ भनेर भन्छ। अब हेरौँ अर्को हाम्रो इम्पोर्टेन्ट, यही म सिलेबस बाहेक यताउति बाहिर धेरै जाँदैन, त्यो भएर सिलेबसमा अनि हामीलाई इक्जाममा इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट कुराहरू म चाहिँ यो युट्युब च्यानलमा हाल्नेछु। त त्यो भएर तपाईँहरूले यो युट्युब च्यानल सब्सक्राइब अगाडि बढ्नु होला, अदरवाइज तपाईँहरूले यस्तै यस्तै भिडियोहरू पाउन सक्नुहुन्छ। Yeah guys, let's move the next topic here guys. अब हेरौँ माइक्रोसफ्ट एक्सेलको अब ब्याङ्किङ सिस्टममा, नेपालको ब्याङ्क तथा वित्तीय क्षेत्रमा चाहिँ एक्सेलले के काम गर्छ होला र त्यो त जान्नु पर्यो पहिला हामी। So that we have discuss under the topic MS Excel भन्छ। माइक्रोसफ्ट एक्सेलको बारेमा हेरौँ, तपाईँहरू सामु म अब छलफल गर्न गएँ। माइक्रोसफ्ट एक्सेलको बारेमा is a critically important to the entire financial system. नेपालमा रहेको पूर्ण वित्तीय क्षेत्रलाई, प्रणालीलाई क्रिटिकल्ली इम्पोर्टेन्स भनेको एकदमै महत्त्वपूर्ण इम्पोर्टेन्स भनेकै माइक्रोसफ्ट एक्सेल हो। इन्क्लुडिङमा पनि यो छ। Let's explore why Excel play such vital role. किन यो एक्सेलले चाहिँ धेरै नै ठुलो भूमिका खेलेको हुन्छ त भन्ने कुराहरूमा अब हामी जाने क्रममा छौँ, जुन तपाईँहरू सामु म अहिले छु। अब हेरौँ त, यो चाहिँ हाम्रो डाटा एनालाइसिस एन्ड एग्रिगेसन भन्छ हो। माइक्रोसफ्ट एक्सेल छ भने हामीले डाटाको एनालाइसिस भनेको डाटालाई हामीले मूल्याङ्कन गर्न सक्छौँ हो। यही कुरालाई मध्यनजर गरेर हेरौँ, डाटा एनालाइसिस एन्ड एग्रिगेसन भन्छ है। Excel's ability to handle large data set make it an ideal tool for aggregating and analyzing financial data. Bank use it extensively for task like risk assessment, financial modeling and performance analysis भनेर भन्छ। अब हेरौँ, डाटा एनालाइसिस र एग्रिगेसनको लागि ब्याङ्कहरूमा चाहिँ माइक्रोसफ्ट एक्सेल एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तै एक्सेलको एबिलिटीले के काम गर्छ भने ठुल्ठुला डाटाहरूलाई चाहिँ एउटा आइडियल टुलमा परिणत गरेर चाहिँ त्यसलाई एग्रिगेटिङ गर्छ। एग्रिगेटिङ भनेको जोड्ने काम गर्छ ठुल्ठुलाहरूलाई। एक्सेल छ भने सट्ट सबैलाई एकैचोटि जोडिदिन्छ। त्यो एक्सेलकै फङ्सन हुन्छ, इक्वल्स टु सम भन्ने फङ्सन हुन्छ। यो कम्प्युटरको ज्ञानहरू अब एक्सेल देखाउँथेँ, अब एक्सेल अहिले देखाउँ कि नदेखाउँ, फेरि यो देखाउँदाखेरि अर्को अर्कै हुन्छ होला तपाईँहरूलाई। त्यो भएर थ्योरिटिकल नलेजहरू हामी गेन गरौँ, प्र्याक्टिकल नलेज आफै गर्नु होला। जस्तै अब फाइनेन्सियल डाटाहरूलाई चाहिँ एनालाइसिस गर्ने है। त्यसै गरी ब्याङ्कले चाहिँ अब bank use it extensively for task like risk assessment भन्छ। रिस्क एसेसमेन्ट भनेको के हो त? जाँच गर्नु, रिस्क जोखिमलाई पहिचान गर्नु पर्यो। फाइनेन्सियल मोडलिङ भनेको के हो त? वित्तीय मोडलिङहरूलाई चाहिँ। त्यसै गरी पर्फर्मेन्स एनालाइसिस गर्नको लागि ब्याङ्कले चाहिँ डाटा एनालाइसिस र एग्रिगेसन राखेको हुन्छ। यो भनेको के हो? एक्सेल इम्पोर्टेन्ट छ है। अर्को एक्सेल किन इम्पोर्टेन्ट छ यसको लागि हामी हेर्दै जाउँ। Excel, why Excel should be important here guys. जसमा हेरौँ अब क्विक रिस्पोन्स भन्छ है। एक्सेलले चाहिँ छिटो रिस्पोन्स गर्ने काम गर्छ भनेर भन्छ।
अब हेरौँ त, Excel allow banks to respond swift to customer and client need भन्छ। क्लाइन्टहरूको निड अर्थात् कस्टमरहरूको निड अनुसार एक्सेलले चाहिँ छिटो काम गरिदिन्छ भन्छ, क्विक रिस्पोन्स भनेर बुझ्नु होला। Whether is calculating interest rate, अब ब्याङ्कमा इन्ट्रेस्ट रेट निकाल्नु पर्यो, एनालाइजिङ लोन रिपेमेन्ट गर्नु पर्यो सेड्युलको लागि, म्यानेजिङ एकाउन्टहरू, एकाउन्ट ब्यालेन्सहरू म्यानेज गर्नु पर्यो। एक्सेलले चाहिँ flexible platform to efficient decision मेकिङमा एकदमै इम्पोर्टेन्ट काम दिएको छ भनेर भन्छ। अब let's discuss the here guys, next भनेको एसेट म्यानेजमेन्ट यानि कि सम्पत्ति व्यवस्थापन भन्छ। म नेपालीमा पनि अहिले भन्छु, पहिला इङ्ग्लिसमा बुझाउँछु, त्यसपछि नेपालीमा भन्छु, त्यो भएर चिन्ता नमान्नु होला। नेपाली पनि कहाँ छ जस्तो लाग्छ भने यहीँ देखाइदिन्छु म, नेपाली पनि छ मसँग। त अब हेरौँ नेपालीभन्दा एसेट म्यानेजमेन्टको बारेमा हेरौँ त। एट फर्स्टली एसेट म्यानेजमेन्ट, एक्सेलले एसेट म्यानेजमेन्ट कसरी ब्याङ्किङमा सपोर्ट गर्छ भन्ने कुरा त हो नि। ब्याङ्कले rely on Excel to keep track of their financial asset भन्छ। उनीहरूको वित्तीय सम्पत्तिहरूलाई चाहिँ ट्र्याक राख्नको लागि एक्सेल ब्याङ्कले चाहिँ एकदमै एक्सेललाई रिलाइ गरेको हुन्छ, इन्क्लुडिङ लोनहरू भयो, ओके, ऋणहरू, इन्भेस्टमेन्ट लगानीहरू, पोर्टफोलियोहरू तपाईँहरूको। Excel's formula and function enable bankers to monitor asset performance and make inform decision भन्छ है। अब त्यो फर्मुलाहरू सबै राखेको हुन्छ, सफ्टवेयर हुन्छ है, ब्याङ्किङ सफ्टवेयर भन्ने हुन्छ जुन ट्याली सिस्टम हुन्छ, त्यसको बारेमा अब तपाईँहरूलाई धेरै एडभान्स कुरा यहाँ बतायो भने अब धेरै एडभान्स कुरा बतायो भने अब त्यो गाह्रो लाग्न सक्छ। त्यो भएर म सजिलो सजिलो कुराहरूलाई अब यही अब इक्जामिनेसनका साथ गरिदिन्छु। अब यो चाहिँ जनरली एकदमै भास्ट डिस्कसन भनेको यो सिए यदि चार्टर एकाउन्टेन्ट कोर्स पढेर सिए क्याप 2 भन्ने हुन्छ। क्याप 2 भनेको charter accountant professional level 2 हुन्छ। त्यहाँ चाहिँ IT ट्रेनिङको बारेमा हुन्छ कि त्यो एकाउन्टिङ सफ्टवेयरलाई कसरी चेक गर्ने, अडिटर आयो भने। अब यो त तपाईँहरूले पनि अलिअलि म आउट नलेजहरू पनि दिँदै जान्छु। जस्तै तपाईँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा हामी पाँचौँ या छैटौँ तहको लागि एसिस्टेन्स डिरेक्टर, एसिस्टेन्स म्यानेजर या म्यानेजरको रूपमा हामी जब गऱ्यौँ भने सरकारी ब्याङ्कमा एकदमै ड्रिम अफ इयर करियर, एकदमै अब हाम्रो नेपालको राष्ट्रिय एनआरबी र आरबिबी यिनीहरू भनेका त एकदमै हाइली रेपुटेड प्रोफेसन हुन् जुन ब्याङ्किङ सेक्टरमा। यस्ता सेक्टरमा यदि तपाईँहरूले जब गर्दै हुनुहुन्छ भने अब तपाईँहरूले चाहिँ एक्सेलको त अलिअलि अब 6-7 महिना त ट्रेनिङ हुन्छ सुरुमा, त्यो ट्रेनिङ गरिसकेपछि अब त्यसपछि त अब काम गर्नुपर्ने हुन्छ। ओके, अब काम गऱ्यो भने अब अडिट हुन्छ। अडिट भनेको लेखा परीक्षण हुन्छ। लेखा परीक्षण हुँदाखेरि प्राइभेट ब्याङ्कको भएको भए त प्राइभेट ब्याङ्क भएको भए अब पब्लिक कम्पनी भयो भए जो अब त्यो अडिटर जनरलको कन्सल्टेसनमा या अब आइक्यान सिएहरूले गरिन्छ। तर सरकारीमा त सिएको खासै त्यहाँ भ्यालिडिटी हुँदैन। त्यहाँ त सिए भन्दा पनि जुन लेखा परीक्षकहरू उतै हुन्छ, त्यो लोकसेवा दिएर चाहिँ लेखा परीक्षकको चाहिँ खुलेको हुन्छ। तिनीहरूले चाहिँ अब सरकारी ब्याङ्कहरूको अब के गर्न आउँछन्, यिनीहरूले अडिट गर्न आउँछन्। भने त्यतिखेर अब हामीले त्यतिखेर हामीले म यही बुझाइरहेको के हो डिसिजन फर्मुला। तिनीहरूले सर्ट सर्ट फर्मुला बनाएको हुन्छ क्या। हाम्रो एक्सेल हुन्छ, एक्सेलको बारेमा धेरै नलेज हुन्छ त हामीले अब सरसर्ती एक्सेलमा हिसाब राख्यौँ एसेटको, जस्तै ब्याङ्कको लोनहरू के छ, इन्भेस्टमेन्ट कति छ, पोर्टफोलियोहरू के छ, सबै सबै कुराहरू हामीले राखेर ब्यालेन्स सिट जस्तै त भनौँ न, ब्यालेन्स सिटको एक साइडबाट वासलातको एक साइडबाट सम्पत्तिको कुरा राख्यौँ, त्यसलाई अब फर्मुला राखेको हुन्छ क्लिक वान। अब जस्तै हामीले एक वर्षसम्म काम गरेको त्यहाँ 3-4 दिनमा अडिट गर्नुपर्ने हुन्छ जुन सरकारी लेखा ऐन अनुसार अडिट एक्ट 2075 भन्छ जुन। ओके, त्यो अब यति धेरै कुरा गऱ्यो भने धेरै भिडियो लामो जान्छ, त्यो भएर म सरसर्ती अब यति नै भन्छु। अब क्लाइन्ट सर्भिसिङ भन्छ हेर्नु होला, with Excel banker can efficiently manage client account भन्छ। ओके, एक्सेललाई लगाएर चाहिँ ब्याङ्करहरूले चाहिँ एकदम प्रभावकारी रूपमा चाहिँ क्लाइन्टको एकाउन्ट खातालाई म्यानेज गर्छन्, ट्रान्जेक्सनहरू ट्र्याक गर्छन्, त्यसै गरी रिपोर्टहरू जेनेरेट गर्छन्। Streamline processing allowing banker to serve the more client effectively भनेर भन्छ। अर्को चाहिँ ब्याङ्किङ क्षेत्रमा यो एक्सेल किन इम्पोर्टेन्ट छ भन्ने कुराहरू हामी छलफल गर्ने क्रममा चाहिँ अब हेर्नु होला रिस्क एसेसमेन्टको कुरा हेरौँ। Let's discuss here risk assessment भन्छ। रिस्क एसेसमेन्टको बारेमा हेरौँ त।
जोखिमलाई पहिचान गर्ने। एसेसमेन्ट भनेको जहिले पनि चेकिङ गर्ने, रिस्क एसेसमेन्ट भनेर। हेरौँ त, Excel help to bank assess the credit risk भन्छ। एक्सेलले चाहिँ ब्याङ्कको क्रेडिट रिस्क छ नि, जो क्रेडिट रिस्क कति छ त भन्ने कुराहरू, market risk, credit risk and operational risk, ती रिस्कका प्रकारहरू त अब पढेको होला। ब्याङ्किङ रिस्क एन्ड ब्याङ्किङ जोखिम अर्थात् च्यालेन्जेस भन्ने यो अब ब्याङ्किङ एक्टमै छ हाम्रो, जुन अगाडितिर छ। ओके हो, by analyzing historical data, creating financial model, ब्याङ्कहरूले चाहिँ मिनिमाइज ती यी विभिन्न अब यो एक्सेलकै कारणले हामीले छिटो छिटो हेरेर एक्सेलले चाहिँ अब कहाँ कहाँ गलत छ भनेर पनि त सहयोग गरिदिन्छ नि त। त्यो भएर यसरी हामीले सर्ट हेर्न सक्छौँ भनेको। Let's discuss the अर्को हाम्रो फाइनेन्सियल रिपोर्टिङ भन्छ। अब हेरौँ, फाइनेन्सियल रिपोर्टिङ भनेको वित्तीय प्रतिवेदन भन्छ या राय भन्छ, रिपोर्टिङ, वित्तीय प्रतिवेदन अर्थात् फाइनेन्सियल रिपोर्टिङको बारेमा हेरौँ, हामी छलफल गरौँ। एक्सेलले चाहिँ financial reporting, Excel simplify financial reporting by organizing data। डाटालाई एकदमै अर्गनाइज भनेको सिस्टम, अर्गनाइज भनेको संस्थागत गरेर चाहिँ डाटाहरूलाई चाहिँ फाइनेन्सियल रिपोर्टिङमा सहयोग गर्छ एक्सेलले। ओके, एक्सेलको स्पेलिङ पनि लेख्नु होला, EXCELL, excellence education classes भनेर युट्युब च्यानल छ। त्यो एक्सेल, एक्सेलेन्स भनेको उत्कृष्टता भनिन्छ। यो एक्सेल भनेको चाहिँ यो कम्प्युटरको एक्सेल हो है। यो एक्सेलमा चाहिँ तपाईँहरूले चाहिँ क्रिएटिङ चार्टहरू, जेनेरेटिङ स्टेटमेन्टहरू, it ensure the accuracy and consistency in financial disclosure भनेर भनेको छ। त्यसपछि अब नेक्स्ट आयो तपाईँहरूको बजेटिङ एन्ड फोरकास्टिङ भनेर भन्छ। Let me share here guys, budgeting and फोरकास्टिङको बारेमा। बजेटिङ एन्ड फोरकास्टिङ हेरौँ त। अब बजेटिङ एन्ड फोरकास्टिङ हामी हेर्दै जाउँ। बजेटिङ एन्ड फोरकास्टिङको बारेमा यो त अब सिम्पल छ क्या। Bank use Excel for budgeting। अब नेपाल राष्ट्र ब्याङ्क अर्थात् अब राष्ट्रिय वाणिज्य ब्याङ्ककै कुरा गरौँ न। अब सामान्यतया अब जब त्यहीँ खानाको लागि तयारी गर्दै, खाने नखाने त अब त्यो पछिको कुरा हो, पहिला त आफूले तयारी त गर्नु पऱ्यो नि। अब खाइएला नखाइएला, अब जस्तै भात खानु छ भने भात पकाउने तयारी त गर्नु पऱ्यो नि। चामल कहाँबाट ल्याउने, के के ग्यास कहाँबाट ल्याउने, ग्यास छैन भने आगो कहाँबाट ल्याउने, इलेक्ट्रिकवाला हो भने इलेक्ट्रिक कहाँबाट ल्याउने, दाउरा कहाँबाट ल्याउने, सबै कुराहरूको पहिला के अरे जोगेर्ना त गर्नु पर्यो। Okay, bank use Excel for budgeting, forecasting, scenario एनालाइसिसका लागि। It help them to plan future and allocate resource effectively भनेर भन्छ। इन्टरनल प्रोसेस भन्छ। अर्को आयो हाम्रो इन्टरनल प्रोसेस। इन्टरनल प्रोसेसको बारेमा हेर्दै जाउँ हामी। इन्टरनल प्रोसेस एक्सेलले है, एक्सेलले support various internal process from payroll management to compliance tracking भन्छ है। Internal processing, it's versatile, allow bank to customize spreadsheet for specific need भन्छ। स्प्रेडसिट भनेको के हो भने यही एक्सेललाई भन्छ कि। एक्सेलहरू अब एक्सेल अब म देखाएर पुरै प्र्याक्टिकल्ली गराउँथेँ है। अहिले वर्ड छ, फेरि यो एक्सेल गराउँथेँ, गराउन फेरि धेरै लामो भिडियो जान्छ। अब हेरौँ, नेपालको कन्टेक्स्टमा हेरौँ त। अब in Nepal where digitalization in banking is gaining momentum भन्छ। नेपालमा चाहिँ डिजिटलाइजेसन अहिले एकदमै ग्रोइङ भएको छ। हरेक हरेकको हातमा चाहिँ मोबाइल ब्याङ्किङ छ, त्यही डिजिटलाइजेसन हरेक हरेकले स्क्यान गर्छ। हरेक भन्दा पनि अब म्याक्सिमम् सहरी एरियामा, गाउँ एरियामा पनि त्यति धेरै छैन। अब सहरी एरियामा म्याक्सिमम् भनौँ न डिजिटलाइजेसनको एकदमै ग्रोथ भइरहेको छ। Excel remain a fundamental tool for financial institution भन्छ। Okay, learning Excel throughout can enhance the productivity, reduce the error। इररहरू भनेको अब इररहरूलाई घटाउने काम गर्छ। बेटर डिसिजन, राम्रो निर्णय गर्नको लागि यसले सहयोग गर्छ। So whether you are banker होस् या तपाईँ एनालिस्ट होस् या फाइनेन्सियल प्रोफेसन होस्, अर्थात् mastering Excel is the valuable investment। Microsoft एक्सेलको बारेमा यो रह्यो। अब हेरौँ, नेपालको ब्याङ्किङ प्रणालीमा महत्त्वपूर्ण छ, विशेष गरी ब्याङ्किङ सेक्टरमा यहाँ किन एक्सेल यस्तो महत्त्वपूर्ण भूमिका खेल्दैछ त? एक नम्बरमा नेपाल ब्याङ्क, एक नम्बरमा छ डाटा विश्लेषण र सङ्कलन भनेर भन्छ। डाटा विश्लेषण एक नम्बर है, यो 73 74 इग्नोर it.
डेटा विश्लेषण र सङ्कलन भन्छ। यो 73 74 भनेको माथि माथि गर्दै गर्दा नम्बरिङ यो भनेको यसलाई के भन्छ तपाईँहरूलाई यो पनि देखाइदिन्छु म। यो त होममै होला है, यहाँ होला। ए बुलेट हो, यो बुलेट राख्दाखेरि भएको है। अब हेरौँ नेपालीमा पनि, अब नेपालीमा म सरसर्ती भनिदिन्छु। डेटा विश्लेषण र सङ्कलन भन्छ। एक्सेललाई डेटा सेटहरूलाई हेरचाह गर्नका लागि उपयुक्त उपकरण हो। ब्याङ्कहरूले चाहिँ जोखिम मूल्याङ्कन, वित्तीय मोडलिङ र प्रदर्शन विश्लेषणका लागि यसलाई व्यापक रूपमा प्रयोग गर्दछन्। त्यसै गरी अनि द्रुत प्रतिक्रिया भन्छ, जुन एक्सेल ब्याङ्कलाई ग्राहक र ग्राहकहरूको आवश्यकतामा द्रुत प्रतिक्रिया दिनको लागि उपयुक्त छ। यसले ब्याज दरहरू क्यालकुलेट गर्न, कर्जाको चुक्ता योजना गर्न, खाता शेषमा प्रबन्ध गर्नमा मद्दत पुर्याउँछ। त्यसै गरी तपाईँहरूको सम्पत्ति प्रबन्धन भन्छ। ब्याङ्कले आफ्नो वित्तीय सम्पत्ति जस्तै कर्जा, लगानी, पोर्टफोलियोको पछ्याउनको लागि एक्सेल प्रयोग गर्दछ। एक्सेलको सूत्र र कार्यहरूले ब्याङ्करहरूलाई सम्पत्ति प्रदर्शन गर्न र जानकारी आधारित निर्णय गर्न मद्दत पुर्याउँछ। ग्राहक सेवा भन्छ। एक्सेलले ब्याङ्कको ग्राहकहरूको खाताहरू प्रभावी रूपमा प्रबन्ध गर्न, लेनदेन प्रविष्टिहरूलाई ट्र्याक गर्न, रिपोर्टहरू उत्पन्न गर्न मद्दत पुर्याउँछ। त्यसैले ब्याङ्करलाई अधिक ग्राहकहरूलाई प्रभावी रूपमा सेवा पुर्याउँछ। जोखिम मूल्याङ्कन भनेको एक्सम ब्याङ्कहरूको अब जोखिम मूल्याङ्कनको कुरा रह्यो। अब what is computer operating system हेरौँ त। अब कम्प्युटर अपरेटिङ सिस्टम भनेको के हो त? कम्प्युटर अपरेटिङ सिस्टमको बारेमा पनि हामी फुल फ्लेज पढ्नेछौँ। त्यसपछि डिस्क अपरेटिङ सिस्टम, यो सबै हामी अर्को भिडियोमा, यो चाहिँ हाम्रो एक्सेलको लागि भिडियो भयो। अब त्यसपछि हामी कम्प्युटर अपरेटिङ सिस्टमको लागि अर्को भिडियो आउनेछ। यस्तै भिडियो हेर्नको लागि यो च्यानल सब्सक्राइब गर्नुहोला। या गाइस।